हम हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरुको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुस्। हामी तपाईहरुको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरुले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरुले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ।
आज मिति विक्रम सम्वत 2081 साल पुस 23 गते मंगलबार, तदनुसार ईस्वी सन् 2025 जनवरी 7 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार आज पौष शुक्ल पक्ष अष्टमी तिथि दिउँसो 4:23 रहनेछ। रेवती नक्षत्र साँझ 6:14 रहनेछ। शिवयोग राति 12 बजेसम्म रहनेछ भने बवकर्ण दिउँसो 4:23 त्यसपछि बालवकर्ण रात्रि 3:12 रहनेछ। आजको ग्रह गोचर आज मीन राशिमा चन्द्रमा, आज धनु राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा शुभयोग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, बार्सुल उत्तर, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मवर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:58 हुनेछ भने सूर्यास्त साँझ 5:23 हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल दिउँसो 2:46 दिउँसो 4:04 पश्चिम दिशामा हुनेछ। यमघण्टा बिहान 9:32 बिहान 10:50 हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै सक्खर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला बिहान 10:50 देखि बिहान दिउँसो 12:09 रहनेछ। अमृतबार बेला दिउँसो 12:09 देखि दिउँसो 1:27 रहनेछ। अभिजित मुहुर्त बिहान 11:48 देखि दिउँसो 12:29 रहनेछ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने आज उत्तर पूर्व दिशाको पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष
राशि हुने महानुभावहरूका लागि आज गोचरीय प्रभाव हेर्दै गर्दा वैदेशिक यात्राका कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन रहनेछ भने आज आफ्नो व्यक्तिगत स्वास्थ्यमा चाहिँ धेरै चिन्ता बढ्न सक्ने दिन हो। विशेष खानपिन, आहार विहार जस्ता कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज दैनिकी काम कार्यको क्षेत्रमा मेहनत गरे अनुसार तपाईँले केही न केही प्रतिफल प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। तर तपाईँले गरेको कार्यमा अन्य व्यक्तिले हस्तक्षेप गर्न सक्नेछन्, त्यसैले ती कुरामा सजग भएर बढ्ने कोसिस गर्नुहोला। आज समयको महत्त्वलाई ख्याल गरेर बढ्नुपर्ने समय रहनेछ भने केही महत्त्वपूर्ण कार्यमा आर्थिक तनाव पनि बढ्न सक्ने, आर्थिक अभाव खड्किन सक्ने दिन रहनेछ भने व्यवसाय वर्गहरूका लागि भने आजको दिन अपरिचित व्यक्तिलाई छिट्टो विश्वास नगर्नुहोला। व्यावसायिक सामान्य कारोबार भने चल्न सक्ने दिन रहनेछ भने आज प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि नजिक भएर बढ्नु आवश्यक रहनेछ।
पारिवारिक सामान्य चिन्ता तनावहरू भने रहन सक्ने दिन हो भने आज आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूले निरन्तर मेहनत गर्दै बढ्नुपर्ने समय रहनेछ भने आज सवारी साधनको उपयोग गर्दा थोरै सावधानी अपनाउनु। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि भने आज भाग्य ग्रह गोचर परिस्थितिले तपाईलाई साथ दिनेछ। आज आर्थिक कुनै पनि समस्याका कुराहरूलाई तपाईले समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ भने आफ्नो काम कार्यको क्षेत्रमा प्रभावशाली रूपमा तपाई उत्रन सक्ने दिन रहनेछ। आज महत्त्वपूर्ण अधुरै रहेका जिम्मेवारीका कार्यहरूलाई पनि पूरा गर्न सक्ने दिन हो। न त आज केही कठिनाई, केही चुनौतीको सामना गर्नुपर्ने दिन पनि रहनेछ। यद्यपि तपाई थोरै झुकेर प्रस्तुत हुँदाखेरि अन्य राम्रा व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। कुनै महत्त्वपूर्ण यात्रालाई पनि तपाईले पूरा गर्न सक्ने दिन रहनेछ भने आज कुनै सम्पत्ति आदिको कारोबारका कुराहरू रोकिएका छन् भने ती जिम्मेवारीलाई पूरा गर्नका लागि पनि दिन सकारात्मक नै देखिएको छ। सामाजिक कार्यक्षेत्रमा चाहिँ महत्त्वपूर्ण जिम्मेवारीहरू आइपर्न सक्ने दिन रहनेछ भने आज व्यवसायी वर्गहरूका लागि भने लगानी गर्दा थोरै विचार पुर्याउनुहोला। यद्यपि लगानी गर्ने नहुने दिन चाहिँ होइन। परिवारमा ठुला मान्छेले दिएको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बनिदिनेछ भने प्रेम जीवनमा एकअर्काप्रति आत्मीयतापन कायम राख्दै बढ्नुपर्ने समय छ। गुरुजनहरूको साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि कर्म क्षेत्रमा चन्द्रमाले भ्रमण गर्दै गरेको दिन हो। तपाई मेहनत गरेर अगाडि बढ्दा नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय त छ, तर काम गर्दै भन्दै जाँदाखेरि विशिष्ट व्यक्तित्वहरूले कतै खोट पनि लगाउन सक्नेछन्। थोरै चनाखो भएर अगाडि बढ्नुपर्ने समय रहनेछ। आज भाग्यले पूर्ण साथ दिने भन्दा पनि तपाई लगनशील भएर बढ्नुहुन्छ, आफ्नो लक्ष्यतर्फ लाग्नुहुन्छ भने चाहिँ सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। पुरुषार्थीपन बढ्न सक्ने दिन हो। केही ठुलै काम गर्छु भन्ने हिम्मत चाहिँ आउन सक्ने र कुनै नयाँ योजनाका साथ बढ्न सक्नुहुनेछ भने आजको दिनमा विशेष काम कार्य सफलता प्राप्त गर्नका लागि कार्य वातावरणलाई राम्रो बनाउँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। केही महत्त्वपूर्ण व्यक्तिहरूसँग नजिकपन बढ्न सक्ने दिन रहनेछ भने आज प्रयास गरेर बढ्दाखेरि महत्त्वपूर्ण अवसरहरूलाई हात पार्न सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूका लागि दिन सकारात्मक रहनेछ। केही सानातिना कारोबारका कुराहरूलाई तपाईँले सुसम्पन्न गर्दै बढ्न सक्नुहुनेछ। राजनीति क्षेत्रमा पनि उत्तिकै सक्रियतापन बढ्न सक्ने दिन हो भने आज प्रेम सम्बन्धलाई मिठासपूर्ण बनाउनका लागि एकअर्काबीच नजिक भएर बढ्नु आवश्यक रहनेछ। विद्यार्थी वर्गहरूका लागि जोस जाँगर कायम रहने हो। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि भने आजको दिन गोचरीय प्रभाव हेर्दै गर्दाखेरि धार्मिक कार्य आदिबाट दिनको सुरुवात गर्दा तपाईँको दिनचर्या सकारात्मक बित्नेछ भने आजको दिन महत्त्वपूर्ण कार्ययोजनातर्फ तपाईँ लम्कन सक्ने समय रहनेछ। क्रमशः ग्रह गोचर सकारात्मक बन्दै गएको अवस्था हुँदाखेरि तपाईँले आँटेका काम कार्यको क्षेत्रमा ढिला सुस्ती नै भए तापनि सफलता भने प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आज नयाँ क्षेत्रमा अगाडि बढ्न सक्ने, नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने कार्य व्यावसायिक क्षेत्रमा थोरै व्यवहारिक पूर्ण रूपमा तपाईँ उत्रनुपर्ने समय रहनेछ। सेवामूलक काम कार्यको क्षेत्रबाट मन खुसी पनि रहन सक्ने दिन रहनेछ भने आज समयको महत्त्वलाई ख्याल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि भने व्यावसायिक आम्दानीमा केही क्रमशः सुधारपनको महसुस गर्दै बढ्न सक्ने दिन हो। मनमा थोरै अस्थिरतापन चाहिँ महसुस गर्न सकिनेछ। निर्णय लिने जस्ता कुराहरूमा चाहिँ अग्रज व्यक्तित्वहरूको साथ सहयोग लिएर।
बढ्ने कोसिस गर्नुहोला। आजको दिन घर परिवारमा केही सकारात्मक सुधारको अनुभव गर्न सक्ने समय छ भने आर्थिक क्षेत्रमा पनि सुधार आउनेछ। तपाईको स्वास्थ्य पक्ष पनि सकारात्मक बन्दै जान सक्ने दिन रहनेछ। समग्रमा दिन राम्रो बन्दै जानेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज परिवारबीच निकटपन बढाउनु आवश्यक रहनेछ। कुनै जिम्मेवारीहरू थपिन सक्ने दिन पनि हो। आज शरीरमा चिडचिडापन महसुस गर्न सक्नुहुनेछ। तपाईँले आँटेका काम कार्यहरू एकै पटकमा पुरा हुन्छन् भनेको पनि छैन। आज जिम्मेवारीहरूलाई पुरा गर्नका लागि दोहोर्याउनु पर्ने परिस्थिति पनि नआउला भन्न सकिन्न। आज तपाईँले गरेको काम कार्यको क्षेत्रमा कमी कमजोरी औँल्याउनेहरू चाहिँ सक्रिय रहन सक्ने दिन हो। तपाईँको खुट्टा तान्नेहरू चाहिँ नजिकिन सक्ने समय छ। त्यसैले अरूलाई झट्ट विश्वास गरिहाल्नु त्यति राम्रो देखिएको छैन। आज अरूको कुरा सुन्ने भन्दा पनि आफ्नै क्षमतामा कार्यक्षेत्रमा अगाडि बढ्नु आवश्यक रहनेछ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने चेष्टा चाहिँ गर्नुहोला। आजको दिन व्यवसाय वर्गहरूका लागि आय आर्जन त गर्दै बढ्न सक्नुहुनेछ, तर अरूको लहै लहैमा लागेर जथाभावी लगानी चाहिँ नगर्दा राम्रो हुनेछ। विशेष परिवारजनबीच आज समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने समय छ भने प्रेम र दाम्पत्य सम्बन्धबाट भने तपाईँले राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूले बढी लगनशील हुनु, पढाइको महत्त्वलाई बुझेर बढ्नु आवश्यक रहनेछ। अस्वस्थता, कहीँ कतै कमी कमजोरीको अनुभूति आफैमा गर्न सक्ने दिन हो। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि भने आज मूल्य बढ्ने वस्तुहरू खरिद बिक्रीका लागि दिन सकारात्मक रहनेछ। यसको तात्पर्य आज व्यावसायिक क्षेत्रबाट राम्रो उपलब्धि प्राप्त गर्न सक्ने, आफ्नो व्यावसायिक क्षेत्रलाई अझ सुव्यवस्थित गर्दै बढ्न सक्ने दिन रहनेछ भने आजको दिन लगानी बढाउन सक्ने दिन पनि रहनेछ। काम कार्य व्यावसायिक क्षेत्रमा मेहनत नै परे तापनि आज खुसी प्राप्त गर्न सक्ने, धेरै उपलब्धिले आज आराम महसुस गर्न सक्ने दिन पनि रहनेछ। कुनै सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन हो। ग्रह गोचरले तपाईलाई प्रगतिको बाटोमा डोर्याउन सक्ने समय रहनेछ। आफ्नो दाम्पत्य सम्बन्धमा चाहिँ विशेष श्रीमान श्रीमतीको भावनालाई बुझेर एकअर्कालाई सम्मान प्रकट गर्दै बढ्नु आवश्यक पनि रहनेछ भने एकअर्काप्रति विश्वास कायम राख्दै बढ्ने कोसिस गर्नुहोला। बन्धुबान्धवजनहरूबाट भने राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। दैनिकी आय आर्जनमा केही सुधार ल्याउन सक्ने दिन पनि रहनेछ भने आफन्त परिवारबीच आज रमाइलो हुन सक्ने, एकअर्काबीच निकटपन बढाउन सक्ने दिन पनि रहनेछ भने आज आफ्ना जिम्मेवारीहरूलाई क्रमशः पूरा गर्दै अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने र केही खुसी प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। विशेष रमाइलो गर्ने कुराहरूमा सामान्य खर्च पनि बढ्दिन सक्ने दिन हो। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि भने हिम्मतीला काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज तपाईँले गर्दै भन्दै जाँदाखेरि अरूले नसकेका साहसीमूलक कार्यहरूलाई सम्पादन गर्न सक्ने दिन पनि रहनेछ। कुनै परीक्षा प्रतियोगितामा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन हो। मेहनतले उपलब्धिका स्रोतहरूलाई फेला पार्न सकिनेछ भने आज दिगो जिम्मेवारीहरूलाई पनि ढिला सुस्ती नै भए तापनि तपाईँले पूरा गर्न सक्ने दिन रहनेछ। बोलीमा तार्किक प्रभाव बढ्न सक्ने, काम गर्ने शैलीले अरूलाई प्रभावित पनि पार्न सक्ने दिन रहनेछ भने आज ईर्ष्यालु व्यक्तिहरू पछि पर्न सक्ने दिन हो। वैदेशिक काम कार्य आदिको क्षेत्रबाट पनि राम्रै उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज लगानीका लागि सुनौलो दिन पनि बनिदिनेछ। आर्थिक दैनिकी आर्जनलाई सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज विशेष अरूको भलाइका लागि पनि तपाईबाट केही राम्रा काम कार्यहरू सम्पादन हुन सक्नेछन्। धार्मिक कुराहरूमा आस्था बढाउनुहोस् र आफूभित्र रहेको अहङ्कारलाई त्यागेर बढ्नु तपाईँका लागि राम्रो हुनेछ।
पारिवारिक सम्बन्धमा सुधार ल्याउन सक्ने दिन हो भने आज प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि भावनालाई बुझेर बढ्नुपर्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्नेछ। स्वास्थ्यमा ध्यान दिनु। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि क्रमशः तपाईँको भाग्य ग्रह गोचरले साथ दिँदै गएको अवस्था हो। यद्यपि मनमा भने थोरै कता कता अस्थिरतापन, कता कता डर महसुस गर्न सक्ने दिन रहनेछ। आजको दिन काम कार्य जिम्मेवारीका कुराहरूमा थोरै धैर्यताका साथ बढ्ने कोसिस गर्दा सफलता प्राप्त गर्न सक्नुहुनेछ। केही चुनौतीपूर्ण जिम्मेवारीहरूलाई पनि पूरा गर्नुपर्ने दिन त हो, तर यद्यपि सबैको साथ सहयोग पनि प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। विशेष विश्वासयोग्य व्यक्तिहरूबाट सरसल्लाह लिएर गरेको काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। मन थोरै आध्यात्मिक पनि बनिदिन सक्ने दिन रहनेछ भने अवसरको सही पहिचान गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। समयको महत्त्वलाई ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। मनभित्र आज कहीँ कतै काम बिग्रिन्छ कि कतै फसिन्छ कि भन्ने थोरै थोरै अनावश्यक डरहरू भने रहन सक्ने दिन रहनेछ। आजको दिन केही प्रतिस्पर्धीहरू पनि आइलाग्लान्, तर तिनीहरूको कुरा नसुन्नु जाति हुनेछ। व्यवसाय वर्गहरूका लागि भने आज क्रमशः तपाईँको ग्रह गोचरले साथ दिने हुँदाखेरि मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। प्रेम सम्बन्धमा पनि एकअर्काप्रति झुकाव सद्भाव बढ्न सक्ने दिन रहनेछ भने आज मानसिक शान्तिका लागि आफ्नो सन्तानसँग नजिकेर बढ्नु, परिवारजनसँग निकटपन बढाउनु आवश्यक रहनेछ। कुनै पनि कुरामा चिन्ता नलिनुहोला। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि भने मनको डरलाई तपाईँले हटाएर आज हिम्मत आँट पराक्रमका साथ आफ्नो कार्यक्षेत्रमा बढ्नु राम्रो हुनेछ। आफूभित्र रहेको व्यक्तित्व र क्षमतालाई सही पहिचान गरेर सही सदुपयोग गर्ने कोसिस चाहिँ गर्नुहोला। आज अरूको भर नपर्नुहोस्, चाहे त्यो विश्वासयोग्य व्यक्ति नै होस्। अरूको भर पर्दा काम बिग्रिन सक्ने समय रहनेछ र आफ्नै प्रयत्नले आज काम कार्य जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज कुनै नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने बरु शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नु आवश्यक रहनेछ। आध्यात्मिक आस्थाका साथ दिनको सुरुवात गरेर बढ्दा तपाईँले दिनचर्यालाई अझ राम्रो बनाउन सक्नुहुनेछ। आज कसैलाई बेसुरमा कुनै पनि वचन नदिनुहोला। आजको दिन विशेष काम कार्यको क्षेत्रमा वातावरण अनुकूल बनाउनका लागि आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ भने आफ्ना जिम्मेवारीहरूलाई पुरा गर्ने कोसिस गर्दा प्रतिफल मिल्नेछ। व्यवसायी वर्गहरूका लागि सामान्य आर्जन गर्दै बढ्न सक्ने दिन रहनेछ, तर नयाँ क्षेत्रमा अगाडि बढ्दा धेरै विचार पुर्याउनु पर्ने समय पनि देखिएको छ। परिवार, घर, गृहस्थ जीवनमा भने केही तनावहरूलाई तपाईँले सुल्झाउँदै बढ्नुपर्ने दिन रहेको छ भने आज प्रेम र दाम्पत्य सम्बन्धबाट राम्रो साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा नै तपाईँलाई फाइदा पुग्नेछ। स्वास्थ्यमा ध्यान दिनु। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि भने आज आँटिला काम कार्यहरूलाई सम्पादन गर्न सक्ने दिन रहनेछ भने कार्यक्षेत्रमा कुनै सकारात्मक शुभ सूचनाहरू तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ। तपाईँले सोचे आँटेका काम कार्यहरूलाई आफ्नै बलबुतामा पुरा गर्दै बढ्न सक्ने दिन हो। मेहनतले नै तपाईँले दैनिकी जीवनमा केही परिवर्तनको महसुस गर्न सक्ने दिन रहनेछ भने आज काम कार्य व्यावसायिक सिलसिलामा वा कुनै महत्त्वपूर्ण व्यक्तिलाई भेटघाट गर्ने कुराहरूमा यात्रा पनि पुरा गर्न सक्ने दिन रहनेछ। तपाईँका साथीभाइहरूबाट पनि आज अपेक्षित साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष गरिएको कर्मबाट छोटो समयमा पनि राम्रो प्रतिफल प्राप्त गर्न सक्ने, छोटो समयमा तपाईँले कुनै कामको सुरुवात वा कुनै शुभ निर्णयहरू गरेर बढ्न सक्ने दिन रहनेछ। आफ्ना साथीभाइसँग अनुकूल व्यवहार बनाउँदै बढ्न सक्ने दिन पनि रहनेछ भने नयाँ अवसर आदिबाट लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। आज अवसर आउँदा लगानी गर्दा तपाईँलाई लाभ नै प्राप्त गर्न सक्ने दिन हो, त्यसैले लगानी गर्न पछि नहट्नुहोला।
आर्थिक आय आर्जनका नयाँ स्रोतहरूलाई फेला पार्न सक्ने दिन रहनेछ भने परिवारबीच आज निकटपन बढ्न सक्ने, एकअर्काबीच सहयोगी भावनाका साथ बढ्न सक्ने दिन रहनेछ। आज प्रेम सम्बन्धलाई पनि अझ विश्वासयोग्य सुदृढ बनाउँदै बढ्न सक्ने दिन रहनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि भने आज मान्यजनहरूबाट तपाईँले राम्रो सरसल्लाह, सुझाव, मार्गदर्शन प्राप्त गर्न सक्ने दिन रहनेछ। आज दैनिकी काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्नाले खुसी प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने आज अनावश्यक फजुल खर्च आदिबाट चाहिँ जोगिएर बढ्नुपर्ने दिन हो। चल अचल सम्पत्ति आदिको ठुलो कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा चाहिँ विश्वासयोग्य व्यक्तिको आज सरसल्लाह लिएर बढ्नु आवश्यक रहनेछ, अन्यथा गलत निर्णयहरू पनि भइदिन सक्ने समय रहनेछ। यद्यपि ग्रह गोचर क्रमशः राम्रो बन्दै गरेको दिन रहनेछ भने काम गर्दै भन्दै जाँदाखेरि केही खर्चिला कामहरू भइदिन सक्नेछन्, ती कुरामा सजग रहनुहोला। आज विवादित कुराहरूबाट आफूलाई टाढा राख्ने कोसिस गर्दा तपाईँको कार्य व्यावसायिक क्षेत्र अन्य पक्ष भने सकारात्मक रहने र परिणाम पनि राम्रो प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आज व्यवसायी वर्गहरूका लागि पनि आय आर्जन राम्रो बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने खरिद बिक्रीको क्षेत्र अनुकूल नै देखिएको छ। आज घरायसी काम कार्य कुनै जिम्मेवारीहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन हो। क्रमशः बोलीमा पनि सकारात्मक प्रभाव बढ्दै जानाले आफन्तबीच नजिकपन बढाउन सक्ने दिन रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट राम्रो साथ सहयोग प्राप्त गर्ने हुँदाखेरि एकअर्काबीच आज सरसल्लाह गर्दै अगाडि बढ्नु आवश्यक रहनेछ। शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि भने आज समयमै आफ्ना जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। चन्द्रगोचरीय प्रभाव तपाईँका लागि सकारात्मक रहनेछ। कुनै प्रियजनहरूसँग भेटघाट गर्ने अवसरले थोरै खुसी पनि दिलाउन सक्ने दिन रहनेछ भने आजको दिनमा महत्त्वपूर्ण कार्य जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्नुहुनेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि पनि दिन सकारात्मक नै रहनेछ भने आज मनोरञ्जनात्मक क्षेत्रमा कहीँ कतै सामेल भएर बढ्न सक्ने दिन रहनेछ भने आफ्नै प्रयत्नले कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्न सक्ने र आज फाइदा लिँदै बढ्न सक्ने दिन रहनेछ। कर्म गर्नेहरूका लागि छोटो समयमा राम्रो उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने, राम्रो निर्णयहरू गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा विशेष धन आर्जनका नयाँ स्रोतहरूलाई पनि फेला पार्न सक्ने दिन हो। व्यावसायिक कुनै पनि कारोबारका कुरा जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। लगानीकर्ताहरूका लागि पनि लगानी गर्नका लागि दिन उपयुक्त रहनेछ भने आफन्त प्रियजनहरूसँग आज नजिकपन भेटघाट गर्ने अवसर पनि जुट्न सक्ने दिन रहनेछ। आज अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने दिन हो भने कतै लाभदायक यात्रा गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। खेलकुद जस्ता क्रियाकलापमा पनि सामेल भएर बढ्न सक्ने दिन रहनेछ। स्वास्थ्यले साथ दिनेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।